घोषणापत्र चाहिँ हरेक निर्वाचनमा हरेक पार्टीका घोषणापत्रहरू हरेक निर्वाचनमा आइरहेछन् होइन, तर स्थिति जस्ताको तस्तै छ है। अब के त्यो मेनिफेस्टो मात्रै, त्यो प्रिन्ट गरेर बाँडेको मेनिफेस्टो मात्रै हो त्यसको आधार? अब यदि त्यो मात्रै हो, त्यही मात्रै हेर्ने हो भने हिजो पनि थियो त्यो कुराहरू त। अब फेरि त्यही कुरा चाहिँ हेरेर मतदान गर्दाखेरि फेरि सुनिश्चितता हुन्छ कि हुँदैन, के आधारमा त्यसलाई सुनिश्चितता गर्ने त? हामीले दिएको मतको सही उपयोग हुन्छ निर्वाचित भएर जानेहरूबाट, जाने पार्टीहरूबाट, जाने व्यक्तिहरूबाट जो जो पुग्नुहुन्छ संसदमा, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ त? सम्पूर्ण दर्शक महानुभावहरूमा सिक्स एडी स्टुडियोको तर्फबाट हार्दिक स्वागत छ। आज हामी नेपालमा हुन गइरहेको आम निर्वाचन 2082 को बारेमा त्यसका विविध पक्षहरूमा श्रृङ्खलाबद्ध रूपमा छलफल लिएर यहाँहरू समक्ष आउनेछौँ। र आज पहिलो श्रृङ्खलामा 2084मा हुनुपर्ने आम निर्वाचन 2082मा किन भइरहेको छ र यो आम निर्वाचनमा मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्दै गर्दा के के कुरामा ध्यान दिनुपर्छ र के का आधारमा मतदान गर्ने, त्यो विषयमा हामी छलफल गर्नेछौँ। र छलफलको लागि स्टुडियोमा साथीहरू उपस्थित भइसक्नु भएको छ। भूपेन्द्र राउत, निपेश दुलाल, नकुल खड्का, अरुण पौड्याल र अमन महर्जन, साथै म केशव घिमिरे चाहिँ यसको सहजकर्ताको रूपमा यहाँहरू समक्ष प्रस्तुत भएको छु। सबभन्दा पहिले म अरुणसँग जान चाहेँ र यो 2084मा हुनुपर्ने आम निर्वाचन यो 2082 फागुन 21मा किन भइरहेको छ, यसको बारेमा केही प्रकाश पारिदिनु त।
हजुर। हुन त धेरै अवगत पनि हुनुहुन्छ होला। सामान्यतया नेपालको संसदीय निर्वाचन हरेक 5-5 वर्षमा हुने गर्छ हैन। 79 मङ्सिरमा हामीले यसअघिको निर्वाचन देखेका थियौँ अनि समयअनुसार चाहिँ 84मा हुनुपर्ने हो। तर अस्ति भाद्र 23मा जुन जेनजीहरूको आन्दोलन भयो, त्यसकारण उत्पन्न परिस्थितिका कारण राष्ट्रपतिद्वारा निर्वाचित संसद विघटन भयो अनि त्यसपछि अन्तरिम सरकार गठन भयो अथवा चुनावी सरकार पनि भनौँ हामी। र त्यो जेनजी आन्दोलन पश्चात भएको त्यो एउटा परिवेशलाई मध्यनजर गर्दै संसद विघटन भएको अवस्थामा चाहिँ समय अगावै नै निर्वाचन भएको हो।
यसमा अरू साथीहरू केही जोड्न चाहनुहुन्छ कि? भूपेनजी, थप्नुपर्ने केही कुरा छ?
अरुण, त्यस्तो थप त केही छैन। त्यही त संविधानले परिकल्पना गरेको चाहिँ 5-5 वर्षमा चुनाव हुने जुन हाम्रो सबै कुराहरू यथावत रहेमा भन्ने हो। तर कहिलेकाहीँ अब त्यस्तो विषम परिस्थिति आउँदाखेरि चाहिँ संविधानले एउटा के पनि परिकल्पना गरेको छ भन्दाखेरि संविधान सभा विघटन भएमा त्यसको चुनाव गर्न सकिने भन्ने खालको परिकल्पना पनि गरेको हुनाले त्यही अन्तर्गत अब हामीले अहिले फेरि यो विशेष परिस्थिति अनुसार फेरि हामी यो मध्यावधि चुनाव भन्छ क्यारे, यसमा हामी जान लाग्यो अहिले चाहिँ।
नकुलजी,
हजुर, यस्तै हो। भूपेन्द्र भाइ, अरुण भाइले भने जस्तो कुरा नै सेम सेम त्यही नै हो। अब यो विशेष विशेष परिस्थितिमा विशेष चुनाव भएको कारणले चाहिँ 84 हुन पर्ने चाहिँ अब 82 हुन गइरहेको छ।
विशेष परिस्थिति भन्दै हुन्छ तपाईँहरू होइन, कस्तो खालको विशेष परिस्थिति भयो त्यो पनि अलिकति क्लियर भयो भने चाहिँ दर्शकहरूलाई पनि अलि चाहिँ जानकारी हुन्छ कि। निपेशजी के भन्नुहुन्छ?
लगभग विशेष परिस्थिति भनेको यहाँ दाइहरूले भने जस्तै त्यही अब विशेष गरी जेनजी मुभमेन्टबाट आएको अब त्यो जेनजी स्पेसल मलाई लागेको चाहिँ अब जो जेनजीको लिडर्सहरू हुनुहुन्थ्यो उहाँले चाहिँ हाम्रो जो करेन्ट गभर्मेन्ट छ नि नेपालमा त्यति बेलाको तत्कालीन त्यो सरकारलाई चाहिँ कन्टिन्यू नगर्ने अथवा चाहिँ त्यो सरकार चाहिँ जुन संसदबाट बनेको थियो त्यो संसद चाहिँ अब त्यसले निकास दिँदैन भनेर चाहिँ त्यो बिचमा चाहिँ समाउ त्यस्तै सहमति भयो। अब तर अब फेरि अघि भने जस्तो नयाँ पार्लियामेन्ट त चाहियो, त्यसको लागि हामीसँग चुनाव बाहेक त अर्को अप्सन भएन। अनि त्यही भएर यो चुनाव हुन भएको मलाई चाहिँ विशेष परिस्थिति चाहिँ त्यही लाग्छ।
जेनजी मुभमेन्ट को कुरा गर्दै गर्नुपर्दा जेनजी मुभमेन्टको माग त चुनाव थिएन नि त। यो विकासक्रम कसरी हुन गयो भन्न खोजेको कि मैले। जेनजी मुभमेन्टको माग त खासमा चुनाव थिएन होइन, त्यसको त्यो मुभमेन्टको माग त अर्कै थियो।
यसमा मैले थोरै जोड्न चाहेँ। जेनजीहरू पक्कै पनि हजुरले भने जस्तै जेनजीहरूले चाहिँ सदन विघटन अथवा चाहिँ सत्ता नै उल्टाउँछु भनेर आएका थिएनन्। उनीहरूको माग सामान्य थियो भनौँ न। सोसल मिडिया ब्यान चाहिँ अब इमिडिएट कारण जस्तो देखिए पनि त्यसकै सेरोफेरोमा खास उनीहरूले यो सुशासन र भ्रष्टाचार नियन्त्रण अनि विश्वमा त्यति बेला देखिँदै गरेको यो नेपो बेबी ट्रेन्ड होइन, सत्तामा भएकाहरूको आफन्तहरू अथवा आफ्नै छोराछोरी आफन्तहरूले चाहिँ राज्यको शक्ति दोहन गरेर जुन एक किसिमको त्यस्तो हालिमुहाली थियो करदाताको पैसामा, त्यसैको सेरोफेरोमा उनीहरूले चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन भनेर सुरु गरेको थिए खासमा। अनि उनीहरूको उद्देश्य पनि एकदम शान्तिपूर्ण नै थियो पहिलो दिनमा हामीले देख्यौँ होइन। अनि बिस्तारै त्यो चाहिँ हिंसात्मक हुन गयो। त्यसमा अब तत्कालीन सरकारको तर्फबाट दमन हुन पुग्यो, धेरैजनाको ज्यान पनि गुम्यो। अनि त्यसपछि विकसित घटनाक्रम चाहिँ त्यसपछि अब सत्ता नै नभएपछि एउटा अन्यलको स्थिति, राजनीतिक अन्यलताको स्थितिको बिचमा चाहिँ यसरी थियो। तर उनीहरू सत्ता नै परिवर्तन गर्छु, सत्ता उल्टाउँछु भनेर आएको चाहिँ थिएन। उनीहरू विशेष गरी मैले अघि भने जस्तै गरी व्यथिति नियन्त्रण, भ्रष्टाचार र सुशासनको पक्षमा चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दै थिए।
अमनजी केही थप्न चाहनुहुन्छ?
यसमा I think मेरो विचारमा थप्नलाई त्यस्तो धेरै केही।
अब जेनजी मुभमेन्टकै कुरा गर्नुपर्दा चाहिँ खासमा भदौ 23 गते जेनजीहरूको एउटा मुभमेन्ट अगाडि बढ्यो। त्यो चाहिँ खासमा सुशासन र भ्रष्टाचारको विषयमा थियो। अनि अर्को एउटा थियो नेपो बेबी भनेर एउटा मुभमेन्ट पनि सँगसँगै त्यो पनि सँगसँगै गइरहेको थियो होइन। त्यस क्रममा भदौ 23 गतेको प्रदर्शनमा जब त्यो जेनजीहरूको मुभमेन्ट प्रदर्शनकारीहरू चाहिँ बानेश्वर पुग्यो, बानेश्वर पुगिसकेपछि त्यहाँ घुसपैठको सम्भावना पनि देखिएकोले जेनजीहरूले चाहिँ अब यो मुभमेन्ट यहाँ घुसपैठ भयो, अब हामी चाहिँ यसबाट बाहिर निस्किनुपर्छ भनेर आह्वान गर्दा गर्दै त्यहाँ चाहिँ अचानक अब ढुङ्गामुढा र गोलीको वर्षात सुरु भएको हामीले चाहिँ दृश्य देख्न पाएका थियौँ। अब त्यसमा एकैचोटि 19 जना त्यही दिन बच्चाहरूको मृत्यु पनि भएको थियो र सयौँ घाइते भए होइन। अनि अब त्यो घाइतेहरूको अहिलेसम्म पछिसम्म गएर 79-80 जनाको मृत्यु भयो। अब त्यो 19 जना हताहतको जिम्मेवारी चाहिँ एउटा सरकारको गैर जिम्मेवारीपन पनि थियो कि भन्ने देखिन्छ। र तत्कालीन सरकारले त्यसलाई चाहिँ तत्काल रूपमा स्वीकार पनि गरेको थिएन र अहिलेसम्म पनि तत्कालीन सरकारमा भएका पक्षहरूबाट स्वीकार भएको छैन। र भोलि त्यो 23 गतेको जुन किसिमको एउटा आम नरसंहार जस्तो देखियो, त्यसको भोलिपल्ट 24 गते चाहिँ त्यसको एउटा रिएक्सनको रूपमा हाम्रा चाहिँ सम्पदाहरू होइन, धरोहरहरूमा चाहिँ आगलागी भयो, सिंहदरबारमा आगलागी भयो, त्यस पछाडि सर्वोच्च अदालत होइन, संसद भवन, यस्ता ठाउँहरूमा र अब धेरै नेताहरूको घरहरूमा आगलागी र कुटपिटका कुराहरू घटनाहरू हुन गए। त्यस पछाडि तत्कालीन प्रधानमन्त्री र अन्य मन्त्रीहरूलाई पनि नेपाली सेनाले रेस्क्यु गरेर कुनै ठाउँमा लगेर राख्यो र तत्काल प्रधानमन्त्रीबाट राजीनामा आएर यो संविधान नै उल्टिने गरी भन्दा यो संविधानलाई जोगाउँदै अब चाहिँ आम निर्वाचन गर्नुपर्छ भन्ने तर्फ राष्ट्रपतिले कदम चालेर यो एउटा विशेष परिस्थिति सृजना भएर यो चुनाव चाहिँ हुन गइरहेको यहाँहरूको विश्लेषण आइसकेको छ। ठिक छ, अब यो चुनाव त भदौ 21 गते हुने चाहिँ लगभग तय भएको छ।
फागुन 21।
फागुन 21।
फागुन 21, सरी। अब यो चाहिँ विशेष परिस्थितिमा भइरहेको निर्वाचन भएको र जेनजी मुभमेन्टको बलमा सत्ता पल्टिएर हुन गइरहेको यो विशेष मतदानमा चाहिँ अब मतदाताहरूले मतदान गर्दाखेरि कुन कुराहरूमा ध्यान पुर्याउनुपर्छ र त्यो मतदान गर्ने आधार चाहिँ के हुन सक्छन्?
यसमा चाहिँ म छलफल अगाडि बढाउन चाहेँ। यसमा ल मैले चाहिँ भूपेनजीबाटै सुरु गरौँ।
अब गाह्रो क्वेसन लाग्यो मलाई चाहिँ। अब यसको आधारहरू भन्दा पनि अब हाम्रो चाहिँ मैले चाहिँ नेपाली पोलिटिक्सलाई दुईटा टाइम फ्रेममा हेर्छु अहिले चाहिँ पछिल्लो क्रमलाई, 2064 भन्दा अगाडि, 2064 भन्दा पछाडि। जुन माओवादीको गृहयुद्धबाट शान्ति सेनामा आयो, त्यसपछि भएका शान्ति प्रक्रियापछि भएको चुनावी क्रम, त्यसपछि आएको रिजल्ट, अनि त्यसले एउटा देशलाई दिनुपर्ने खालको एउटा जुन माहौल हुनुपर्थ्यो, जुन खालको एउटा परिवर्तन मान्छेले चाहिरहेको थिए, त्यो परिवर्तनहरू भएको थिएन, मान्छेहरूको एक्सपेक्टेसन अनुसार काम भएको थिएन भनौँ न। अनि त्यो लेभलको एउटा फ्रस्ट्रेसन थियो मान्छेहरूमा। अब त्यो फ्रस्ट्रेसन चाहिँ कलेक्सन हुँदै हुँदै हुँदा एउटा रिजन, एउटा कारणको रूपमा चाहिँ त्यो 23-24लाई लिन्छु मैले चाहिँ। अब त्यसपछिको चुनाव, त्यसपछिको घटना, त्यो घटनाक्रम पछिको अहिलेको माहौल हेर्दाखेरि चाहिँ मान्छेले चाहिँ के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि पार्टीगत सबैको आफ्नो धारणा हुनसक्छ, तर अब अहिलेको यो संविधान सभाको चुनाव भएकोले चाहिँ अब हाम्रो नेपालको अहिलेको कन्टेक्स्ट हेर्दा चाहिँ अब यो संविधान सभाले चाहिँ विकासको काम मूल रूपमा त गर्ने नै हो, नीति नियम बनाएर संविधान सभाको चुनावले चाहिँ। तर अझ इम्प्लिमेन्ट गर्ने जुन विकास, जुन हामीले अहिले चाहिरहेको विकास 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 भन्ने कति आर्थिक रूपमा विकास भइरहेको छैन भन्ने कुराहरू, रोडको कुराहरू होला, अब डिफ्रेन्ट धेरै कुराहरू होला, त्यो कुराहरू चाहिँ अब
भूपेनजी, यो संविधान सभाको निर्वाचन होइन, यो आम निर्वाचन हो,
संसदीय निर्वाचन हो।
संसदीय निर्वाचन हो।
संसदीय निर्वाचन। अब यो संसदीय निर्वाचन र संसद भएर आएपछि गर्नुपर्ने कामहरू भनेको चाहिँ नीति निर्माण नै हो। संसदबाट बन्नुपर्ने नीति निर्माण र नीति निर्माण चाहिँ कुन रूपमा बन्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले त्यो नीति निर्माणमा टेकेर चाहिँ अब हाम्रो देशले चाहिँ आर्थिक रूपमा पनि एउटा विकास हुनु पर्यो, सामाजिक रूपमा पनि सबैलाई समेट्नु।
होइन, मैले मतदाताहरूको कुरा सोधिरहेको छु, मतदाताहरूले अब मतदान गर्दाखेरि के कुरामा ध्यान दिने?
म त्यही कुरामा आउँदै थिएँ दाइ। अनि जुन अब हामीले मतदानहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ अथवा सबैले बुझेको कुरा भनेको चाहिँ अहिले हामीले चाहिँ विकास स्थानीय तहको अथवा हाम्रो देशको विकास भन्दा पनि देशको विकास गर्नलाई चाहिने हाम्रो नीति नियम त्यो बनाउने हो संसदले चाहिँ विशेषतः। त्यही नीति नियम र कस्तो खालको पोलिसीहरू बन्छ त्यही पोलिसीहरू आधारमा चाहिँ हाम्रो विकास हुने हो। त्यही भएर अब हामीले पार्टीको एजेन्डा त हेर्नै पर्यो, तर त्योभन्दा अझ विशेष चाहिँ अब संसदमा गएर यो व्यक्तिले कस्तो खालको पोलिसी बनाउँदैछ अथवा यो पार्टीको पोलिसीहरू के छ, यो पार्टीहरूले बनाउने घोषणापत्रको आधारमा यो पार्टीहरूले कस्तो खालको पोलिसी बनाउँछ र त्यो पोलिसी बनिसकेपछि त्यसको इम्प्लिमेन्ट हुँदाखेरि कस्तो खालको गाउँघरमा अथवा हाम्रो देशमा कस्तो खालको परिवर्तन आउँछ भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिनु पर्यो। त्यही हो, त्यही आधारमा अझ अब म त्यही आधारमा चुनावको लागि भोट गर्नुपर्छ जस्तो लाग्छ।
हस् हस्, धन्यवाद भूपेनजी, म तपाईँसँग पछि आउँछु। अरुणजी।
यसमा जस्तो जेनजी आन्दोलन पश्चात भएको चुनाव हो नि त, अब के हेर्नुपर्छ भन्दाखेरि छोटो जवाब चाहिँ जेनजीहरू नै हेर्नुहोस्, तपाईँहरू जस्तै उठेका छन् कि छैनन् हेर्नुहोस् भन्ने एउटा सामान्य उत्तर हुन सक्थ्यो होइन। तर विडम्बना मैले अघि निर्वाचन आयोगको तथ्याङ्क हेर्दै थिएँ, जेनजीहरू हुन्छ नि उहाँहरू हुन त दलगत रूपमा आन्दोलन थिएन उहाँहरूको, त्यही भएर उहाँहरूको सहभागिता चाहिँ यो चुनावमा एकदम निकै नै न्यून छ होइन। अब समानुपातिक प्रत्यक्षतर्फ करिब करिब कुल उम्मेदवारको 5% हाराहारीमा मात्रै हुनुहुन्छ। त्यही भएर चाहिँ जेनजीहरूको कुरा चाहिँ के थियो भनेर हामीले त्यति देख्न त पाएनौँ। त्यही अब उही अनुहारहरू होइन, केही आशलाग्दा अनुहारहरू देखिएका छन्। मुख्य गरी अब अहिलेको अवस्थामा धेरै पार्टीको घोषणापत्र, बाचापत्र जे भन्नुहोस् आइसकेको छ होइन। अब के हेर्नुपर्छ भनेर मेरो पहिलो प्राथमिकता के हुन्छ भन्दाखेरि सुशासन र भ्रष्टाचार नियन्त्रणको मुद्दा चाहिँ कसरी उठाएको छन् एउटा त्यो हेर्नुहोस् होइन। अनि आर्थिक एजेन्डा लगायत रोजगारी, अब अघि भूपेनले भने जस्तो यो खासमा चाहिँ यो कार्य अब बाटो बनाउने पुल बनाउने भन्दा पनि नीति निर्माणको त्यो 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 लेभलको चुनाव भएकोले चाहिँ आर्थिक एजेन्डा रोजगारीको विषयमा के छन् होइन। अनि त्यसपछि उठेका व्यक्तिहरूमा नेतृत्व क्षमता छ छैन, नैतिकता छ छैन र लगायत जो जो चाहिँ जेनजी आन्दोलन हुँदै गर्दाखेरि सत्तामा पनि हुनुहुन्थ्यो, सत्ता साझेदार हुनुहुन्थ्यो, उहाँहरूलाई पनि प्रश्न गर्नुहोस्, जवाबदेहिताबारे के कस्तो उत्तर आउँछ उहाँहरूको होइन, त्यो घटनाक्रमलाई लिएर त्यही नै हेर्नुपर्छ होला। जस प्रश्न गर्न नडराउनुहोस्। अनि त्यसपछि मुख्य रूपमा सुशासन र भ्रष्टाचारको मुद्दालाई चाहिँ कसरी हेरिरहेछन्, र त्यसको लागि चाहिँ के ठोस कदम छ, के के छ उनीहरूको योजनाहरू, त्यो बारे चाहिँ सोध्नुहोस् र अनि विश्वस्त भएपछि मात्रै आफूलाई मन लागेको व्यक्ति, पार्टी पनि नहेर्नुहोस् होइन, क्षमता हेरेर त्यसपछि योजना हेरेर चाहिँ बल्ल निर्णय गर्नुहोस् भन्छ।
धन्यवाद अरुणजी। अब म नकुलजीसँग जान चाहेँ।
हजुर दाइ, धन्यवाद। मेरो पनि भाइ अरूले भने जस्तै हो, सही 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 मान्छे सही छाप होइन। मेरो सिद्धान्त चाहिँ सही मान्छे सही छाप। अनि ती कुराहरू अहिले अरुण भाइले भने जस्तै प्रश्न गर्न नडराउनुहोस्, आफू एउटा पार्टीमा लागेर प्रश्न नगर्नुहोस्। तपाईँहरू चाहिँ हरेक उम्मेदवारहरू आउँछन्, पार्टी पछि घरतिर आफ्नोमा अहिले चुनाव प्रचार प्रसार छ, त्यहाँ गएर प्रश्न गरेर आफूलाई, मलाई जस्तै म रहेछु भने मेरो आफ्नो उदाहरण दिन्छु म। म रहेछु भने मलाई के चाहिँ चाहिएको त मेरो ठाउँमा, म बस्ने ठाउँमा होइन, त्यो ठाउँमा विकास गर्नको लागि के के आवश्यकता पर्छ, त्यो पार्टीको चाहिँ घोषणापत्रमा त्यो कुराहरू छ कि छैन, यदि छ भने त्यसैलाई प्रश्न गरेर उसले गर्न सक्छ कि सक्दैन सोध्ने होइन। अनि सबैलाई यस्तै किसिमको प्रश्नहरू राख्दै गइसके पछाडि अनि उनीहरूले चाहिँ एउटा न एउटा उत्तर दिन्छन्। अनि हामीले त एउटा न एउटा मान्छेलाई त भोट हाल्नु नै छ, चाहे यो पार्टी होस्, चाहे त्यो पार्टी होस्, चाहे त्यो पार्टी होस्, हामी एउटालाई हाल्छौँ। त्यो हालिसके पछाडि हालेको अनुसार त्यो मान्छेले काम कति गरेको छ, अघि भूपेन भाइले भन्नुभयो जस्तै संसदमा गएर त्यो मान्छेले कतिको त्यो कुरालाई उठाइरहेछ त भनेर हामीले पनि अपडेट गर्नु पऱ्यो। अहिलेको यो चुनाव सकिएपछि कोही न कोही त त्यहाँ जान्छ होइन, त्यो मान्छेले आफ्नो क्षेत्रबाट अथवा कुनै पनि क्षेत्रको मान्छेहरूले त्यो क्षेत्रको घोषणापत्र अथवा वाचापत्र के के पत्र आएको छ आजभोलि, त्यो पत्र अनुसार उनीहरूले कतिको आफ्नो पार्टीले कुरा गरिरहेको छ तर कतिको त्यो काम भइरहेछ भन्ने कुरा चाहिँ अब्जर्भ पनि गर्नुपर्छ। अनि त्यो हिसाबले चाहिँ आफूले भोट हाल्नुहोस् भन्न चाहन्छु म चाहिँ। यति हो यो कुरा।
अब म धन्यवाद। निवेशजीसँग आउन चाहेँ मैले।
हजुर, मेरो पनि एक दुईवटा कुरा छ, मेबी अघि पनि भयो होला, मेबी छुट्यो पनि होला। जस्तो अघि भन्यो नि, हाम्रो यो निर्वाचन चाहिँ अपरझट अथवा चाहिँ इन मिडलमा आएको भने चाहिँ यो चाहिँ क्राइसिसमा आएको निर्वाचन हो होइन। पहिलो कुरा चाहिँ म अझै पनि मिसिङ छु होला, मैले के पाएको छैन होइन। सो जेनजी मुभमेन्ट किन भयो अथवा यसको स्वामित्व चाहिँ कसले लिने भनेर कोही अगाडि आउनु भएको छैन क्या। धेरै जसो चाहिँ यसको म किन आएँ भन्नेमा चाहिँ त्यो पनि एउटा चाहिँ हुनु पर्यो, त्यसको एउटा एक्ज्याक्ट रिजन दिनु पर्यो, यो मुभमेन्टलाई जस्टिफाई गर्नु पर्यो होइन। यो मुभमेन्टमा टेकेर भइरहेको चुनाव हो नि त, यो मुभमेन्टमा टेकेर भइरहेको संसद विघटन हो नि त। अनि जेनजीमा पनि मैले अहिले के देखिरहेको छु भने जेनजीको पनि त्यहाँ त त्यो उमेरसम्म त 13 वर्षदेखि 18 वर्ष 28 वर्षसम्म पुग्छ। 13देखि 18लाई त हामीले राजनीतिमा इन्भल्भ गर्न मिल्दैन नि त। त्यो त होल जेनजी स्पेक्ट्रमलाई हामीले इन्भल्भै गर्न मिल्दैन।
मिल्दैन, मिल्दैन।
अनि अर्को कुरा हामीले यहाँ चाहिँ मैले के जोड्न खोजिरहेको छु भने यो त संसदीय निर्वाचन हो, संसदीय निर्वाचन चाहिँ ल मेकर पनि हो नि त। अनि हामीले जुन पार्टीको भए पनि उहाँले चाहिँ देशको नीति बनाउन सक्नुहुन्छ कि हुँदैन त? हो, कोही पपुलर हुनुहुन्छ, एकदमै भाइब्रेन्ट हुनुहुन्छ भन्दैमा उहाँ राम्रो ल मेकर नहुन सक्नुहुन्छ होइन। कोही राम्रो फुटबलर हुनुहुन्छ भन्दैमा त it's not sure नि त उहाँले चाहिँ राम्रै काम गर्नुहुन्छ, उहाँ राम्रै मान्छे हुनुहुन्छ होला, नियतले राम्रो हुनुहुन्छ होला होइन। हामीले त्यो पनि खोजौँ अथवा चाहिँ त्यो पनि प्रश्न गरौँ भन्छु मेरो सल्लाह चाहिँ, ताकि भोलि चाहिँ यो चाहिँ को राम्रो अथवा चाहिँ को पपुलरवाला त होइन नि त। चुनाव त संसदीय चुनाव हो, देशको नीति भोलि कहाँ जाने भनेर लेख्ने चुनाव हो होइन। अनि स्पेसली चाहिँ रेगुलर होइन, यो त अपरझट आएको चुनाव हो। अब खोइ म मिसिङ छु कि म यहीँ क्वेसन गर्न चाहन्छु, कुन चाहिँ दलले अथवा चाहिँ कुन चाहिँ मतदाताले उहाँहरूले हुन्छ नि तपाईँहरूको यो हिजो भएको मुभमेन्टप्रति के थियो त धारणा होइन, त्यसलाई पनि अलिकति जस्टिफाई हुने त्यो जेनजी मुभमेन्टलाई अब सबैजना कि त, किनभने सरकार त कसै पार्टीको त छैन अहिले होइन, एउटा न्युट्रल सरकार जस्तो छ। अब उहाँहरूले पनि भोलि त उहाँहरूले त क्यारी गर्नु हुँदैन नि त यो कुरा त, एउटा नयाँ आउने जितेकै मान्छेले क्यारी गर्नु पर्यो। अनि त्यो कुरा पनि कसरी क्यारी गर्नुहुन्छ पनि त्यति मजाले प्रश्न कतैबाट आएको छैन। अनि त्यो कुरा पनि सोध्नुहोस्। अनि मेन चाहिँ अब दाइहरूले भने जस्तै क्वेसन चाहिँ गर्न डराउनु भएन होइन, जसलाई पनि जस्तो पनि मतदाताले क्वेसन चाहिँ गर्नुपर्छ।
धन्यवाद निपेशजी। अमनजी केही जोड्न चाहनुहुन्छ?
मलाई यसमा आफ्नो धारणा भन्दा पनि मलाई एउटा प्रश्न चाहिँ छ। अब हामीले यो निर्वाचन त अहिले भन्दा पनि अगाडि पनि भइसक्यो होइन, अनि योभन्दा अगाडिको निर्वाचनमा चाहिँ जनताहरू चाहिँ कसरी चुक्न गयो जस्तो लाग्छ तपाईँलाई, जे कारणले गर्दाखेरि यो सिचुएसन आयो? किनभने हामीले त्यही घोषणापत्रहरू सबै त पहिला पनि पार्टीहरूले देखाउँथ्यो होइन। I think त्यो पहिलाबाट चाहिँ के त्रुटि हुन गयो जनताबाट, I think त्यो चाहिँ मलाई हजुरहरूको धारणा बुझ्न मन थियो।
एकदमै एकदमै राम्रो प्रश्न अमनजी। मैले पनि यही कुरा चाहिँ अब साथीहरूको राय आइसके पछाडि उठाउनेवाला थिएँ। हामीले चाहिँ अब घोषणापत्रको कुरा गऱ्यौँ होइन। घोषणापत्र चाहिँ हरेक निर्वाचनमा हरेक पार्टीका घोषणापत्रहरू हरेक निर्वाचनमा आइरहेछन् होइन, तर स्थिति जस्ताको तस्तै छ है। अब के त्यो मेनिफेस्टो मात्रै, त्यो प्रिन्ट गरेर बाँडेको मेनिफेस्टो मात्रै हो त्यसको आधार के हुन सक्ला यो कुरा? अब यदि त्यो मात्रै हो, त्यही मात्रै हेर्ने हो भने हिजो पनि थियो त्यो कुराहरू त होइन, हिजो पनि थियो नि त्यो कुरा त। अब फेरि त्यही कुरा चाहिँ हेरेर भोट मतदान गर्दाखेरि फेरि सुनिश्चितता हुन्छ कि हुँदैन, के आधारमा त्यसलाई सुनिश्चितता गर्ने त? हामीले दिएको मतको सही उपयोग हुन्छ निर्वाचित भएर जानेहरूबाट, जाने पार्टीहरूबाट, जाने व्यक्तिहरूबाट जो जो पुग्नुहुन्छ संसदमा, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ त? अरुणजी के भन्नुहुन्छ यसमा?
यो यस्तो पनि थियो हो। अब हामीले अब विगत निकै वर्षदेखि देख्दै आएको होइन, अब उही अनुहारहरू दोहोरिराख्नु भएको छ नि त। अनि त्यो किन भयो भन्दाखेरि त्यो चेक एन्ड ब्यालेन्स भन्ने हुन्छ नि हाम्रोमा, त्यो अलिकति कमजोर भयो कि जस्तो लाग्छ। अब अहिले परिस्थिति हेर्दाखेरि अब सोसल मिडियाले धेरै कुरा बदलिरहेको जस्तो देखिन्छ होइन। मान्छेहरूले प्रश्न गरिरहनु भएको छ आफ्नो उम्मेदवारहरूलाई, यो किन ठिक अथवा यो किन बेठिक भनेर प्रश्न गरिरहनु भएको छ। मलाई लाग्छ सुधार चाहिँ यहीँबाट सुरु हुँदैछ जस्तो लाग्छ। विगतमा हामीले जो निर्वाचित गरेर पठायौँ, त्यसपछि हामीले जवाफदेहिता मागेनौँ, अनि त्यसपछि सायद त्यहीँनिरबाट कुरा बिग्रियो होइन। अनि जवाफदेहिता नमागेपछि अथवा जो जिम्मेवार प्रतिपक्षको भूमिका निभाउनु पर्ने हो उनीहरूले पनि सरकारको काम कारबाहीहरूप्रति होइन एउटा तार्किक जवाफदेहिता नगरेपछि होइन, अनि त्यसपछि यो यस्तो स्थिति आयो कि जस्तो लाग्छ मलाई। अनि अब यसको लागि यसको दीर्घकालीन समाधान त जनता सुसूचित गर्नु नै हो होइन। अब उम्मेदवार छान्दै गर्दाखेरि यो पनि हेर्नुहोस् कि त्यो मान्छे विगतमा उठेको थियो कि थिएन होइन, अनि विगतमा सत्तामा हुँदा अथवा प्रतिपक्षमा हुँदाखेरि उसको जवाफहरू कस्तो थियो, कार्य सम्पादन कस्तो थियो होइन, अनि लगायतका धेरै कुराहरूमा पनि पर्गेल्नुहोस् उम्मेदवारहरूलाई, त्यो पनि हो। अनि अब कहाँ चुक्यौँ भन्दा पनि सायद यो अब अकाउन्टेबिलिटी नखोज्ने एउटा हाम्रो जुन थियो पहिला पहिला देखिँदै आएको थियो, सायद अब हामी जनता निर्वाचित गरेर पठाइसकेपछि पनि हामी पनि जवाफदेही हुनुपर्छ होइन, हामीले पनि जवाफ खोज्नुपर्छ। अनि र प्रतिपक्षमा भएका निर्वाचित सांसदहरूले पनि जवाफदेहिता माग्ने परिपाटी विकास गर्न सकियो भने चाहिँ अलिकति एउटा यो चेक एन्ड ब्यालेन्सको परिपाटी गर्न सकियो भने चाहिँ सत्ताको उन्माद रहँदैन कि। अब अहिले हाम्रो जति पनि देखिरहेछौँ नि, जो सत्तामा भएको पार्टीले चाहिँ आफू अनुकूल अब नीतिहरू ल्याउने होइन, अब आफ्ना कार्यकर्ता व्यापारीहरू खालका त्यस्ता त्यस्ता काम कारवाहीहरू भएको देखेका छौँ। अब यसलाई समाधान गर्न चाहिँ त्यही चेक एन्ड ब्यालेन्स नै हो जस्तो लाग्छ।
हस्, धन्यवाद अरुणजी। नकुलजी केही थप्न चाहनुहुन्छ यसमा? के छ तपाईँको धारणा?
यो खासै भन्ने हो भने चाहिँ हामीले दाइले भन्नुभएको जस्तो, हजुरले भन्नुभएको जस्तै हाम्रो पहिला पहिला पनि राम्रो घोषणापत्रहरू आउँथ्यो। मान्छेहरू, जनताहरू भनौँ अथवा भोटर्सहरूले त्यो हिसाबले भोट हाल्थे र त्यो हिसाबले सिद्धान्त बनाएको थिए। समथिङ हाम्रोमा दुईवटा भन्दा तिनवटा पार्टी पनि खासै थिएन जस्तो भन्दा पनि हुन्छ। काङ्ग्रेस, एमाले सबलाई थाहा छ। राप्रपा थियो एउटा, राप्रपालाई पनि राम्रोसँग मान्छेहरूले 25 लाखले पहिले भोट हालेका पनि हुन्। उसको काम कारवाहीले गर्दाखेरि उनी घट्दै पनि जानुभएका हुन्। कस्तो भन्दाखेरि हामीले चाहिँ भोट हाल्यौँ, सबै कुरा भाइले भने राम्रो एकदम सही कुरा हो। अनि हामीले उसलाई चेक ब्यालेन्स पनि राखेनौँ, हामी आफैले चाहिँ भोट दियौँ, चेक ब्यालेन्स गरेनौँ त्यो सिद्धान्त अनुसार। अनि हामीलाई धोका दिइयो। जो मान्छे सही भन्ने छानेमा, हामीले संसद छानेमा, हामीले ऊ संसद माथि गइसके पछाडि उसको मन लागि गर्यो। उसले कहिले पनि त यो मलाई जनताको लागि काम गर्न आएको छु भन्ने ठान्दै ठानेन। उसले चाहिँ व्यक्तिगत म मेरो लागि काम गर्न आएको भन्ने सोच्यो, अथवा के भनौँ त्यसलाई सेल्फिस भनौँ न, एक हिसाबले सेल्फिस सोचाइमा गयो धेरै नेताहरू। त्यस हिसाबले गर्दाखेरि घोषणापत्र भन्दा विपरीत ढङ्गतिर गयो। नत्र भने आजको कुरा गर्दाखेरि घोषणापत्र हेर्ने हो भने न एमालेको नराम्रो छ, न काङ्ग्रेसको, अहिले राजसभाको बाचापत्र आएको छ न त्यो नराम्रो छ, बालेनको पनि भाषण सुने होला होइन, कसैको पनि नराम्रो छैन घोषणापत्र।
होइन? हेर्दाखेरि त्यो अनुसार काम गर्ने हो भने जो आए पनि जसुकैले जिते पनि मेरो लागि चाहिँ यो घोषणापत्र अनुसार पाइ पाइ अनुसार काम हुन्छ भने धेरको थोर पर्सेन्टेजको हिसाबले काम हुँदै जान्छ भने जोसुकैले जिते पनि राम्रो जस्तो लाग्छ। तर यहाँ चाहिँ के भइरहेछ, हामीलाई बार बार धोका दिइरहेछ। जनतालाई एउटा कुरा गर्ने, अनि त्यो कुरा गरिसके पछाडि आफूले जितेर गइसकेपछि माथि संसदमा गएपछि कुरा अर्को पर्छ। अघि भाइले भन्नुभएको थियो, निपेश भाइले भन्नुभएको थियो, उनीहरूको भनेको त उहाँ संसदमा गएपछि त एउटा के अरे गेजस बनाउन गयो नि त, रुल बनाउन गयो हो, त्यहाँ रुलै बन्दैन क्या। रुल बनाउनु भने गइरहेको हुन्छन् उनीहरू, उनीहरू रुल बनाइरहेको हुँदैनन्, रुलको कुरा गरिरहेको हुन्छन्, अर्को विपरीत कुरा गरिरहेको हुन्छन्। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ यो घोषणापत्र अनुसार नहेर, मैले पनि भने घोषणापत्र हामीलाई थाहा छैन के गर्छ कसो गर्छ, त्यही भएर सही छाप सही मान्छे भन्दा चाहिँ मैले त्यसरी गरेको हो। किनभने हामीले उनीहरूको घोषणापत्र हेर्ने हो भने हामी सबैजनाले हेर्दाखेरि घोषणापत्र एकदम राम्रो देखिन्छ, सुनमा सुगन्ध भन्छौँ नि नेपालीमा, त्यस्तो देखिन्छ। तर काम त्यसको अनुसारको एउटा केही पनि भएको देखिँदैन। साधारणभन्दा साधारण कुरा पनि काम भएको छैन, होइन? विकासको हिसाबले कुनै विकास देखिनँ मैले। मान्छेले भन्छ, राजनीतिमा लागेको मान्छेहरूले चाहिँ भन्छ यो विकास हो ऊ विकास हो भन्छ, तर म विकास चाहिँ देख्दैन। अनि खालि खालि उनीहरूले चाहिँ ठुल्ठुलो प्रोजेक्ट गराएको छैन, एउटा प्रोजेक्ट बनाउनको लागि पनि कहिले सकिया छैन, 5 वर्ष प्रोजेक्ट 20 वर्ष पनि सकिया छैन भन्दाखेरि त्यहाँ पैसा गएको कहाँ छन् कसैलाई थाहा छैन। अनि फेरि उठ्छन् उनीहरूले, घोषणापत्र ल्याउँछन्, अघि अमन भाइले भने जस्तो, अनि फेरि हामी त्यसै गरी भोट हाल्छौँ, गर्दैला नि अब त अघि त गरेन योपालि त गर्नु छ है भन्छन्, फेरि गर्ला भने जान्छन्, उनीहरूले हाबी हुन्छन्, उनीहरूले संसद जान्छन्, उनीहरूले गर्दा गर्दैन। अनि यो जेनजी मुभमेन्ट आउनुको मुख्य कारण चाहिँ यही नै हो जस्तो लाग्छ मलाई चाहिँ, जो जनताहरू फ्रस्ट्रेसन हुनुको कारण, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ यो चलिरह। अनि मलाई चाहिँ अरुण भाइले भनेको कुरा नै ठिक लाग्छ। त्यसै गरी चाहिँ मान्छेलाई चाहिँ ऊ नसोधी हुँदैन, प्रश्न नगरिकन मिल्दैन।
हस्, धन्यवाद। भूपेनजी के भन्नुहुन्छ यसमा?
घोषणापत्र हामीले हेर्ने हो भने हरेक पार्टीको हामीले घोषणापत्र हेरिरहेको हो र घोषणापत्र अप्टिमिस्टिक नै हुन्छ। सामान्यतः हेर्दाखेरि संसारको जुनसुकै पार्टीको घोषणापत्र हेर्दाखेरि अलिकति फुलबुट्टा भरे जस्तो ओहो भन्ने आशा, धेरै आशा जगाउने खालकै हुन्छ हुन चाहिँ नर्मली। तर त्यसमा कति फुलबुट्टा भरिएको छ, यो फुलबुट्टा भरे मात्रै हो कि यो इम्प्लिमेन्ट हुने खालको छ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब हामीले घोषणापत्र हेर्दै जाँदाखेरि मलाई भोटको लागि मात्रै आकर्षण गरिरहेछ कि साँच्चीकै यसले चाहिँ नेपाल अथवा हाम्रो समाजलाई चाहिँ दीर्घकालीन रूपमा कति असर गर्छ र यो कति चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ अहिलेको सरकारले, अथवा हामीले 5 वर्षमा यो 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 गर्छौँ भन्ने कामहरू त्यो लेखिरहँदाखेरि यो सम्भव छ कि छैन अथवा मलाई चाहिँ लोभ्याइरहेछ भन्ने कुरा चाहिँ सबभन्दा सुरुमा त्यो चाहिँ जज गर्नुपर्ने जस्तो देख्छु मैले। त्यही नै हो नर्मली हेर्नुपर्ने कुरा त। अब सबैले दाइहरूले भने जस्तो घोषणापत्र नराम्रो कसैको छैन। र अर्को कुरा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ योभन्दा अगाडि दुई तिनवटा चुनावको घोषणापत्रमा के थियो र उनीहरूले कति काम गर्न सके, कति डेलिभरी दिन सके भन्ने कुराहरूलाई पनि हामीले एउटा रिफरेन्स लिन सकिन्छ। अब यो छुट के छ भन्दाखेरि नयाँ मान्छे जो गएको छैन, जो नयाँ पार्टी छ उनीहरूको त अब त्यो रिफरेन्स लिनलाई एउटा छुट अलिकति मिलेन। जो पार्टीहरू चाहिँ अब हामीसँग
बेनिफिट अफ डाउट भन्नु मिल्यो।
बेनिफिट अफ डाउट राख्न मिल्यो। अरू पार्टीहरूले चाहिँ उहाँहरूको बाचा प्रतिज्ञा अथवा घोषणापत्र अनुसारको डेलिभरी के कति भयो भएन भन्ने कुराहरूलाई रिफरेन्स लिएर त्यही अनुसार आफ्नो डिसिसन गर्न सकिन्छ जस्तो लाग्छ।
निपेशजी।
यो पनि लगभग सबै भन्नुभएको सही नै हो। एकदमै यो गाह्रो क्वेसन। अब त्यो आइरहेको हुन्छ, सधैँ आइरहेको छ नि त घोषणापत्र, अब कहिले यो फुलफिल भएको छैन होइन। अब अघि भूपेन दाइले जोडेको एउटा पोइन्ट चाहिँ मलाई त्यहाँ यहाँ चाहिँ मेबी लागु हुनसक्छ। अब यो
मैले एकैछिन मैले तपाईँलाई रोकेँ। मैले के जोड्न चाहन्छु भने बार बार कामहरू घोषणापत्र राम्रा छन्, त्यो घोषणापत्र अनुसार बार बार काम नहुँदा पनि हामी फेरि कहाँनिर चुकिरहेका छौँ मतदानमा? काम त भएको छैन नि त, होइन? हरेक पटक चुनाव आउँछ, हरेक पटक घोषणापत्र आउँछ। ल त्यो 48 साल 47 सालपछि 48 सालमा 46 सालको क्रान्ति आन्दोलन पछाडि 48 सालमा पहिलो निर्वाचन भयो होइन? 48 सालदेखि अहिलेसम्म 34 वर्ष भइसक्यो। यहाँ त थुप्रै चुनाव भए, थुप्रै घोषणापत्र आए र पनि जनता कहाँ चुकिरहेछन् भन्ने कुरा हो कि जनतै जनता हुन नसकेर पार्टीका भए हुन् कि न्युट्रल जनता नभएको हाम्रो समस्या हो कि होइन, जनता पार्टीका मात्रै भए कि जनता नभएर, अथवा मिसिङ कहाँनिर छ के, किन यो बार बार चाहिँ दोहोरिरहेको छ त्यही कुराहरू भन्नु खोजेको कि। अमन भाइको प्रश्न सायद त्यो थियो होला।
हजुर हजुर।
हजुर, मेरो प्रश्न चाहिँ।
हामी कहाँ चुकिरहेको छौँ कि?
मैले यो कुरालाई चाहिँ यसरी जोड्न चाहेँ। मैले चाहिँ 2064 पछि अझ हेर्छु यो नेपालको राजनीतिलाई। 2064 पछि जुन रूपमा माओवादी पहिलो पार्टी बनेर आयो, त्यसपछिको चुनावमा माओवादी पहिलो पार्टी बन्न सकेन, किनकि उनीहरूले गरेको हामीले अझ मैले यसरी हेर्छु, हामीले हरेक चुनावमा हेर्ने हो भने चाहिँ जुन मान्छेले जुन पार्टीलाई हामीले विश्वास गरेर ठुलो पार्टी बनाएर पठायो, त्योभन्दा पछिल्लो चुनावमा त्यो पार्टी ठुलो हुन सकेको छैन। यानि कि जनताहरूले चाहिँ दण्ड चाहिँ दिएका छन् पार्टीलाई। तर नेपालको पोलिटिकल कल्चर चाहिँ म जनताहरूलाई चाहिँ त्यति दोष दिन्न, किन भन्दाखेरि कुनै पार्टीले गर्न नसक्दा पनि उही पार्टी ठुलो ठुलो रूपमा चाहिँ बनेको छैन। त्यो पार्टी सेकेन्ड बनाएको छ, थर्ड पार्टी बनाएको छ र जुन पार्टी चाहिँ सेकेन्डमा थियो त्यो फर्स्ट बनाएको छ। तर नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ मैले चाहिँ राजनीतिक दलहरू चाहिँ अलिकति आचरण राजनीतिक संस्कारमा चाहिँ अलिक बस्न नसकेको, बढी चाहिँ अब आफ्नो त्यो सत्तामा टिक्नको लागि जस्तोसुकै काम गर्न पनि तयार हुने खालको कन्टेक्स्ट नै देखिरहेको छ। त्यही भएर मैले चाहिँ जनतालाई भन्दा चाहिँ अझ यसमा चाहिँ डाउट चाहिँ पोलिटिकल पार्टीलाई नै गर्छु। र नेपालमा
यसमा जनता भन्दा दल नै चुके तपाईँले भन्न खोजेको, जनता चुके होइन, जनताले जनताले आफ्नो काम गरे तर चुक्न चाहिँ दल नै चुके भन्न खोज्नु भयो।
दल नै चुके, जनता चाहिँ किन चुकेनन् भन्दाखेरि एकदम सही कुरा। जुन जनता किन चाहिँ सही काम गरिरहेछन् जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ जुन पार्टीले यो यो गर्छु भनेर आउँदाखेरि त्यो गर्न नसक्दाखेरि अर्को पार्टीलाई ठुलो बनाएर पहिलो पार्टी बनाएर पठाएका छन् नि त।
उम्।
तर त्यो पार्टीले पनि धोका दिँदाखेरि फेरि अर्को पार्टी खोज्छन्। तर अब अप्सनभन्दा बाहिर त मान्छे जान सक्दैन।
उहुँ,
अब अप्सन अभाइलेबल अप्सन मध्ये नै अब यसले गर्ला कि त्यसले गर्ला कि भन्दा भन्दै हाम्रो 20-30 वर्ष बितिसक्यो। अब यसमा चाहिँ एक हिसाबले हेर्दाखेरि राजनीतिक पार्टीहरूबाट नै धोका भएको जस्तो चाहिँ मलाई लाग्छ।
यो एब्सोल्युट मेजोरिटी जनताले नदिनु पनि त्यो ग्याप हुनसक्छ।
त्यो चाहिँ म लाग्दैन, किन भन्दाखेरि नेपालको इतिहासमा हेर्ने हो भने एब्सोल्युट मेजोरिटी आएको छ 2058 52 साल कतितिर, त्यो चाहिँ मलाई एक्ज्याक्ट डेट थाहा भएन। तर हामीले रिसेन्ट टाइममा हेर्ने हो भने जुन माओवादी र एमालेको
48कै चुनावमा पनि आएको थियो।
पछिल्लो समयमा हेर्ने हो भने पनि एमाले र माओवादीको एउटा पार्टी बनेर गइसकेपछि पनि दुई तिहाईकै बहुमत आएको थियो।
उहुँ।
तर दुई तिहाईको बहुमत जतिको पावरफुल मेजोरिटी भन्दा पनि संविधान सभा नै संविधान नै चेन्ज गर्न सक्ने मेजोरिटी आउँदा पनि त्यो पार्टीहरूले गभर्मेन्ट चाहिँ 5 वर्षसम्म चलाउन सकेनन्। त्यो भएको हिसाबले चाहिँ मैले यसलाई चाहिँ अलि यो मात्रै रिजन हो चाहिँ भन्दिनँ म।
निवेशजी।
यसमा चाहिँ अहिले ठ्याक्क अघि मैले जोड्दै थिएँ एउटा पोइन्ट चाहिँ, घोषणापत्र चाहिँ प्रायः सबैको आउँछ होइन, योपालि पनि आयो, हिजो पनि आएको थियो। तर रेयरै चाहिँ कस्तो छ भने रेयरै देखिरहेको छ कि के गर्ने चाहिँ सबले भन्नुहुन्छ, तर कसरी गर्ने चाहिँ आजसम्म अहिलेसम्म पनि हामीसँग यो टिम छ, हामी यसरी गर्न सक्छौँ, we have this भनेर चाहिँ कोही पनि आउनुहुन्न क्या। प्रायः हामी यो गर्छौँ भनेर मात्रै आउनुहुन्छ, अथवा चाहिँ हिजो यस्तो भएको थियो, हिजो यो नराम्रो भएको थियो, हिजो यो भएको थियो, हामी यो गर्छौँ भन्नुहुन्छ। बट मलाई लाग्छ अहिले जनता मतदाताहरू चाहिँ अघि भूपेन दाइले भनेको अप्सन त छैन, बट उहाँहरू चाहिँ क्वेसन पनि के गरिराख्नु भएको छ भने अब चाहिँ उहाँहरूलाई कसरी गर्ने पनि चाहियो नि त। अघि मैले जोड्न खोजेको एउटा कुरा चाहिँ हिजो 20 वर्ष अगाडिसम्म चाहिँ हामी व्यवस्था विभिन्न कुराहरू थियो नेपालमा। यो 20 वर्षदेखि चाहिँ एक किसिमको डेमोक्रेसीमा 5-5 वर्षमा चुनाव हुने त सिस्टम बसिसकेको छ। अब चाहिँ सोसाइटी पनि चेन्ज छ। सोसाइटीलाई चाहिँ अब के गर्छु भन्नेमा मलाई लाग्छ कसैलाई पनि वास्ता छैन क्या। उनीहरूले धेरै सुनिसक्यो, उहाँहरूले चाहिँ खोजिराख्नु भएको कसरी गर्छु। ल सामान्य उदाहरण चाहिँ सबले म यो बाटो बनाइदिन्छु, रेल बनाइदिन्छु भन्नुहुन्छ, तर नेपालमा रेल कति सम्भव छ, पानी जहाज कति सम्भव छ, अथवा चाहिँ नेपाल कस्तो मोडालिटीमा गर्ने भन्ने त्यति विधि हुन्छ नि, कसरी गर्ने चाहिँ प्राय भन्नुहुन्न। त्यो राम्रो नारा हुन्छ नि, चुनावी नारा बनायो अनि सर्टेन समयलाई अट्र्याक्ट गर्यो, अनि एउटा एउटा चाहिँ प्लानमा अथवा चाहिँ अगाडिदेखि वर्कआउट गरेर बसेको टिम नै कि एउटा अपर्च्युनिटी सधैँ एउटा चुनावलाई चाहिँ आफ्नो अपर्च्युनिटी लिने अनि त्यो फुलफिल गरेर संसदसम्म पुग्ने, अनि भोलि मेजोरिटी आए भत्किने कि त मेजोरिटी आएन भने हिजो गाली गरिसकेकोलाई पनि मिल्ने होइन।
उहुँ।
अनि त्यो भइसकेपछि त भोलि त्यो हिजो बोलेको बाचा त पुरै भएन नि।
उम्,
अब यो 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 निर्वाचन पनि अब तिनै पुराना निर्वाचनहरूको निरन्तरता हो भन्छु म, होइन?
हो, उहुँ,
त्यही निर्वाचनको निरन्तरता हो। अब फेरि अहिले हुन गइरहेको चुनावबाट जो जितेर आउनुहुन्छ, जसको सरकार बन्छ, जसले सरकार चलाउनुहुन्छ, अब फेरि त्यो पुरानै कुरा चाहिँ हुँदैन भन्ने केही आधारहरू छ हामीसँग? केही देख्नुहुन्छ तपाईँहरू?
भनौँ म।
भनौँ।
यो अघि भूपेन भाइले भन्नुभएको कुरा जस्तै सबै कुरा जनता त्यहाँदेखि सुरु गरौँ है। सानो सानो भूपेन भाइले भनेको कुरामा सानो थप्दै अनि दाइको यो क्वेसन कुरा गर्न सक्छु होला साइडमै। सबै त्यही हो, हामी जनताहरूले अघि अरू के अरे अमन भाइको प्रश्नमा पनि त्यही हो, हामी जनताहरूले हरेकचोटि चेन्ज गरेका छौँ, जनतालाई नछाने भन्ने मिल्दैन। मैले पनि देखेर आएको हो, बहुमत पनि ल्याएका हुन्, जतिचोटि बहुमत ल्याएका छन्, काङ्ग्रेसले पनि बहुमत ल्याएको टुक्रा भएकै हुन्, किन टुक्रा भए कसो टुक्रा भए त्यो त्यहाँभित्र थाहा होला, हामी त्यो कुरा नछेडौँ धेरै। अब अघि यो माओवादी र कहाँ एमाले मिलेर पनि बहुमत एक ल्याएको हो, त्यति बेला पनि सबले देखेकै हो होइन। त्यो पनि बिच आएर के भयो त्योभित्र उनीहरूको पार्टीभित्र त्योभित्र पनि नजाउँ, त्यो पनि फुटेर गए। त्यसपछि फेरि चुनाव पनि भयो, अनि फेरि यस पछाडिको चुनाव आइरहेको भने पछाडि यो भनेको अघि भाइले भनेको चाहिँ संस्कार नभएको क्या, डेमोक्रेटिक भन्ने कुरा भन्छन् उनीहरूले इङ्ग्लिसमा डेमोक्रेटिक, डेमोक्रेटिक भनेको के हो भन्ने कुरा दल आफैले बुझाएको छैनन् अथवा बुझेर पनि बुझ पचाएका छन्। दल आफैमा डेमोक्रेटिक छैन नि त। हेर्नु न, जति बेला पनि बहुमत ल्याइरहेका छन्, डेमोक्रेटिक सिस्टमले चल्न पर्ने चलिरहेका छैनन्, फुटिरहेका छन् होइन। अनि जनताले चाहिँ योपालि यसले राम्रो काम गरेन भने अर्कोलाई छानेर दिएको छ भनेको हाम्रोमा छान्ने भने दुइटा मात्रै थियो, पालै पालो गरि नै रहेको छ, तर अर्को पनि आउँछ, फेरि उसले पावर ल्याउँछ, पावर ल्याइसकेपछि उनीहरू एकजुट हुनै सक्दैन, फेरि फुटेर जान्छन्। भनेपछि पछाडि त हामीले त्यो भोटको जनतालाई दोष दिनुभन्दा चाहिँ भूपेन भाइले भनेको थियो एक्ज्याक्ट यो पार्टीहरूलाई दोष दिनु जाति हुन्छ जस्तो देख्छु मैले पनि। किन पार्टीमा पनि राइट म्यान राइट प्लेसै छैन। हेर्नु न, जस्तै अब कुनै पनि एउटा अध्यक्ष छ भनौँ अथवा सभापति भनौँ, जेसुकै भनौँ, उनीहरूको पार्टीमा ठुलो एउटा बोस हुन्छ, त्यो बोसको गुटबन्दी भन्छ उनीहरूले। अब हामीलाई त त्यति थाहा हुन्न, उनीहरूले भनेको कुरा मात्रै सुन्छौँ, त्यहाँ पार्टीको जस्तो देखिदिए। यसरी इन्टरभ्यूहरू त्यो ठुल्ठुला विज्ञहरूको कुरा सुन्दा, उनीहरूको पार्टीहरूकै मान्छेको कुरा सुन्दा पनि दुईतिरको गुटको कुरा जस्तो सुनिन्छ। भनेपछि पार्टी किन एक लहरमा छैन त सबैको, होइन? अनि एक लहरमा भएपछि पो पार्टीमा पनि राम्रोसँग डेमोक्रेटिक सिस्टमले चल्छ, उनीहरूको पद पनि डेमोक्रेटिक सिस्टमले जान्छ र उनीहरूले हामीलाई डेमोक्रेटिक डेलिभरी गर्न सक्छ। उनीहरू आफै डेमोक्रेटिक छैन, तर उनीहरूले हामीसँग भोट माग्दैछौँ, हामी डेमोक्रेटिक हो भन्छ, अनि माग्छ, हामीलाई बार बार झुकाउँछ, अनि हामीलाई अप्सन पनि छैन होइन। म चाहिँ यसलाई यो क्वेसनको, दाइको क्वेसनको दोष चाहिँ पार्टीलाई नै दिन्छु, किनभने पार्टी आफै डेमोक्रेटिक देखिँदैन, त्यही भएर काम गर्न सक्दैन जस्तो लाग्छ।
हस्, धन्यवाद अरुणजी।
यसमा मैले थोरै अब अघिल्लो निर्वाचनहरूकै अथवा अघिल्लो चुनावहरूकै निरन्तरता हो भन्ने प्रश्नको जवाब चाहिँ विडम्बना राजनीति भने चाहिँ अलि धेरै पर्खर हेर नै छ क्या, होइन? अब एउटालाई जिताएर पठाउँछौँ अनि उसले कस्तो गर्छ, उसले कस्तो डेलिभर गर्छ त्यो हेर्न चाहिँ कुर्नै पर्छ, होइन? अनि त्यही भएर अब यो निरन्तरता यसरी नै निरन्तर हुन नदिन चाहिँ अब त्यही चेक एन्ड ब्यालेन्स नै, होइन? अनि अब यो कसरी तोडिन्छ भन्दाखेरि अब त्यही वैकल्पिक शक्तिहरू आएर, नयाँ क्षमतावान व्यक्तिहरू आएर, होइन? अनि भिजन सहितको अनि स्पष्ट नीति, त्यो नीति अथवा चाहिँ त्यसलाई कार्यान्वयन गर्न हामीसँग यो 1 2 3 यस्तो यस्तो प्रोसेस छ, होइन? हामी यो यो गर्छौँ भन्ने एकदम रियलिस्टिक भिजन भएको मान्छे, पार्टी त्यसरी आयो भने चाहिँ यो तोडिन सक्छ। अनि हामीले विगतमा देख्यौँ, अब हामीसँग के अरे सिद्धान्तका हिसाबले अब पार्टीहरू 101 नै छन् हामीसँग, होइन? तर ती पार्टीले अघि सारेका अब नयाँ मान्छे अथवा चाहिँ आश लाग्दा गरेका मान्छे भने पनि कस्तो कस्तो देख्यौँ हामीले भन्दाखेरि उही नयाँ बोतलमा पुरानो रक्सी भन्छन् नि, हो त्यस्तै नै भयो क्या। अनि त्यही भएर अब यो तोडिन चाहिँ अब के एउटा चाहिँ अब के जनता जागरुक हुनु पर्यो, चेक एन्ड ब्यालेन्सको संस्कार विकसित हुनु पर्यो। अनि त्यसपछि यसै गरी आश लागेका मान्छेहरू, नयाँ पार्टीहरू, वैकल्पिक शक्तिहरू आएर अनि त्यसपछि जनताले त्यसरी चुन्नु पर्यो। अब निर्वाचनमा त्यही हामीसँग जे अप्सन अभाइलेबल छ त्यसलाई मात्रै चुन्ने हुन्छ कि भोटै हाल्दिनँ भन्नु पर्यो, होइन? अनि हामीले चुनेका मान्छेले कस्तो गर्छन् भन्न चाहिँ फेरि कुर्नै पर्छ। यो अलिकति लुप जस्तो पनि छ, तर सँगसँगै चेक एन्ड ब्यालेन्सको संस्कार, जवाफदेहिता खोज्दै गरियो भने चाहिँ यो तोडिन पनि सक्छ।
अब जवाबदेहिता र चेक एन्ड ब्यालेन्सको कुरा गर्दा जनताले त एकपल्ट भोट हाल्छन्, सकियो। जनतामा त्यो चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सक्ने राइट्स छैन, होइन? राइट टु रिकल हाम्रोमा छैन है। अब त्यो भइदिएको भए एक हदसम्म जनताले चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सक्ने कुरा पनि हुन्थ्यो होला, होइन? हाम्रोमा एउटा पहिलो कुरो त्यो सिस्टम नै छैन। अब संसदमा जवाबदेही हुनुपर्ने प्रतिपक्ष, होइन, अलि बढी जिम्मेवार हुनुपर्ने अब त्यहाँ पनि एउटा सौदाबाजी जस्तो देखिन्छ।
उहुँ,
हिजोका चाहिँ प्रतिपक्षहरूको चाहिँ आचरणहरू हेर्ने, कुराहरू हेर्ने हो भने कहिले कहिले त त्यो प्रतिपक्षै विहीन भएको अवस्था पनि देखिन्छ। तिनवटा ठुल्ठुला पार्टीहरूले सरकार बनाइरहेका छन्, पाँचवटा सिटवाला चाहिँ दल चाहिँ प्रतिपक्षमा छ। अब उसको त्यहाँ भूमिका केही नै हुनै सक्ने अवस्था पनि थिएन, होइन?
उहुँ,
अब समग्रमा यहाँहरूको छलफल सुन्दाखेरि हाम्रो चाहिँ सिस्टम फेलियर होइन, पार्टी फेलियर हुन् भन्न मिल्छ।
यसमा दाइ मलाई अघिको क्वेसनमा थियो नि, सानो एउटा जोड्न मन लागेको चाहिँ यही निर्वाचनको निरन्तरता हो भन्ने, अनि दाइले चेक एन्ड ब्यालेन्सकोमा चाहिँ मेबी यो मेरो पर्सेप्सन हुनसक्छ होइन, त्यो चेक एन्ड ब्यालेन्स चाहिँ जेनजी मुभमेन्टलाई हामीले लिएर मलाई त्यसमा चाहिँ हामीले एउटा गोल्डन अपर्च्युनिटी गुमायौँ जस्तो लाग्थ्यो क्या।
उहुँ,
त्यहाँ चाहिँ जुन चाहिँ संसद विघटन भयो नि हतार दुई दिनमै, त्यस्तै हामीले चाहिँ जस्तो अहिले चाहिँ सब पार्टीको रिफर्मेसन आएको छ नि, एक किसिमले सबैले वर्कआउट गरेर घोषणापत्र जारी गर्नुभएको छ, देश यसरी बनाउने, म यो गर्छु भन्ने जस्तो। त्यति बेला पनि सम्भव एउटा चाहिँ न्युट्रल ग्राउन्डमा बसेर सबैजनाले ओके हामी चाहिँ अब यही लुपमा यही सर्कलमा बसेर हुँदैन, हामी ल सबलाई के चाहिँ बेसिक चाहिएको हो त, त्यो चाहिँ पास गर्न अथवा चाहिँ त्यो गरेर बल्ल निर्वाचनमा जान गएको भए अलिकति अझै बढी राम्रो रिजल्ट हामीले एक्सपेक्ट गर्न सक्थ्यौँ होला क्या। अहिले चाहिँ हामी चाहिँ सेम निर्वाचनमै छौँ कि, अघि दाइको क्वेसन थियो नि, त्यही निर्वाचनमा छौँ भन्ने, म चाहिँ त्यही निर्वाचनमा छौँ झैँ लाग्छ क्या। अनि प्रतिपक्ष वैकल्पिक राजनीति त कोही नै हुनुहुन्न होला अहिले नेपालमा, सबैजना त सरकारमा पुगिसक्नु भएको छ। सङ्घीय सरकार, लोकल सरकार हामी सबैलाई देखिसकेको हो होइन, उहाँहरूको काम पनि देखिसकेको हो। कोही विश्वास गर्न लायक हुनुहुन्छ, कोही लायक हुनुहुन्न होइन। उहाँहरूलाई ल्याउने चाहिँ यही निर्वाचनले ल्याउन सक्छ त भन्ने थियो। अब अझै पनि यही प्रणालीमा बसेर उहाँहरूलाई मौका दिँदा पनि फेरि हिजोकै स्थिति आउँदैन भन्ने चाहिँ त्यो एक्ज्याक्टली भन्न सकिँदैन जस्तो लागेको छ क्या। त्यो चाहिँ हामीसँग चाहिँ त्यो एउटा चेक एन्ड ब्यालेन्स चाहिँ हामीले त्यो जेनजी मुभमेन्टलाई लिन सक्थ्यौँ होला क्या, हामीले मिस गऱ्यौँ कि भन्ने मेरो चाहिँ अहिलेको कुरामा निर्वाचन प्रक्रिया चेन्ज गर्न चाहिँ।
उहुँ,
निर्वाचन प्रक्रिया चेन्ज गर्ने भन्दा पनि अब संविधानमै संशोधन नगरिकन निर्वाचन प्रक्रिया संशोधन गर्न सक्ने अवस्था पनि छैन, होइन? अब संविधान संशोधन गर्नको लागि दुई तिहाई, अब यही संविधानभित्र रहेर यही संविधान मानेर निर्वाचन गर्दाखेरि त अहिलेको सरकारले निर्वाचन गराउने सरकारले, अस्थायी सरकारले यो संविधान संशोधन गर्न सक्ने विषय पनि भएन, होइन? त्यसको लागि त फेरि चुनाव पर्खेरै आउनुपर्ने अवस्था हुन्छ है। अब अहिले छलफलमा जे कुराहरू आएका छन् ती कुराहरूलाई चाहिँ विचार गर्दाखेरि यसपटकको मतदान निर्वाचन चाहिँ विगतकै निरन्तरता भए पनि केही फरक दृश्यहरू चाहिँ मैले चाहिँ अनुभव गरेको छु, होइन? अघि अरुणजीले भने जस्तो अहिले फिल्डमा जति पनि उम्मेदवार मत माग्न पुग्नु भएको छ, जनताले प्रशस्तै प्रश्नहरू गरिरहेको हामी देखिरहेछौँ अहिले चाहिँ मिडियामा हेर्दाखेरि। अब विगतमा त्यो परिपाटी थिएन, एउटा अलिकति आश गर्न सक्ने ठाउँ मैले त्यहाँ देखाएको छु।
उहुँ,
जनता अलि बढी चनाखो र जागरुक भएको अवस्था राजनीतिक हिसाबले यो किन भयो भन्दा त्यही मुभमेन्टकै एउटा चाहिँ असर पनि हो जस्तो लाग्छ मलाई, होइन? जेनजी मुभमेन्टको असर नै हो जस्तो लाग्छ। अहिले जनताले चाहिँ जति जुनसुकै पार्टीका नयाँ पुराना जति पनि मत माग्न गइरहनु भएको छ, जनताले चाहिँ खरो प्रश्न सोधिरहेको हामीले देखिरहेछौँ। एउटा त्यसबाट आशा गर्न सक्ने ठाउँ देखिन्छ। अनि अब अघि हामीले अब के आधारमा मतदान गर्ने भन्ने कुरामा यहाँहरूको जुन रायहरू आएको छ, जनताले ती कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुहुन्छ होला भन्नेमा म यसपटक विश्वस्त छु, किनभने उहाँहरूको प्रश्न गराइबाट त्यो कुरा पनि अनुमान गर्न सकिन्छ। जनताले यसपटक विवेक पुर्याएर मतदान गर्नुहुन्छ। र पनि अब कुनै पार्टीको बहुमत आएन, एकछिनलाई मानौँ कुनै पार्टीको बहुमत आएन, भने फेरि सरकार त हुने फेरि दुईटा तिनवटा पार्टी मिलेरै हो, होइन? अनि फेरि हिजोकै कुराहरूमा चाहिँ पुनरावृत्ति हुने सम्भावना पनि, त्यो पनि फेरि उत्तिकै सम्भावना पनि देखिरहेछ, होइन? व्यक्तिहरू जो छानिएर जानुहुन्छ, अहिले जनताले प्रश्न गरेको आधारमा राम्रा व्यक्तिलाई एउटै कुनै पार्टी नहेरिकन जनताले यसपटक व्यक्ति हेरेर भोट गर्ने सम्भावना पनि प्रबल छ। अब त्यो सक्षम व्यक्ति पुग्दा पुग्दै पनि हाम्रो सिस्टम नै यस्तो छ कि त्यहाँ सरकार बनाउनको लागि चाहिँ अब कुनै पार्टीको बहुमत आएन भने फेरि मिलिजुली सरकार नै एउटा हङ पार्लियामेन्ट नै हुन्छ। अनि हङ पार्लियामेन्टको हिजोको जे रोग थियो अब त्यही रोग चाहिँ फेरि दोहोरिँदैन भन्ने ग्यारेन्टी चाहिँ हाम्रो सिस्टममा छैन, होइन? हाम्रो अब या त अब सिस्टमको फेलियर त भन्न मिलेन, हाम्रो सिस्टम नै त्यही छ कि त यो प्रणाली नै परिवर्तन गर्नुपर्ने हुनसक्छ। अब होइन भने पार्टीहरू चाहिँ बढी संवेदनशील हिजो नभइरहेको अवस्था, त्यो संवेदनशील नभएर जे गर्नुपर्ने काम थियो त्यो नगरेर खालि कुर्सी मात्रै कसरी बचाउने, आफू र सरकारमा कसरी टिकिरहने, कसरी पुगिरहने, भइरहेको सरकारलाई लडाएर म कसरी मेरो पार्टीको सरकार बनाउने भन्ने खेल चाहिँ यो निरन्तर हामीले देखिरहेकोले अबको यो निर्वाचन पछाडि हङ पार्लियामेन्ट भयो भने पनि अब चुनिएर जानेहरूले त्यो एउटा घेराभन्दा बाहिर आएर पार्टीलाई पनि खबरदारी गर्दै खालि पार्टी चाहिँ सरकारमा मात्रै जाने होइन, अब चाहिँ देशमा जानुपर्छ भन्ने मानसिकता बोकेका साथीहरूलाई निर्वाचित गराएर पार्लियामेन्टमा पुर्याउन सक्यो क्षमता भएका मानिसहरूलाई भने एउटा पार्टीगत शुद्धता पनि आउन सक्ने सम्भावना र हिजो जेनजी मुभमेन्टले 2 वर्ष अगाडि जुन चुनावको एउटा वातावरण सिर्जना गरेको छ त्यसको उद्देश्य पनि पुरा हुन सक्छ कि भन्ने मलाई चाहिँ विश्वास छ। यिनै कुराहरूलाई विचार गरेर आगामी फागुन 21 गते हुने निर्वाचनमा सम्पूर्ण मतदाताहरूले मत त्यही अनुरूप सक्षम व्यक्तिलाई छानेर चुनेर पठाउनुहोस्, ताकि हिजोका पार्टीहरूले गरेका गल्तीहरूलाई उहाँहरूले गएर सच्याउनुहोस् र देश विकासमा एउटा नयाँ कोसे ढुङ्गा थप्नको लागि उहाँहरू सक्षम हुनुहुन्छ भन्ने आशा र हामी सबैले विश्वास गर्दै यो छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिँदै आजको यो छलफल हामी यहीँ टुङ्ग्याउँछौँ र अब हामी अर्को दोस्रो श्रृङ्खलामा फेरि पार्टीका घोषणा पत्रहरूमा के के छन्, हिजो के के थिए, यसपालि के के नयाँ आएका छन्, होइन, तिनीहरूलाई कार्यान्वयन गर्न सक्ने क्षमता उहाँहरूसँग कति छ, राज्यसँग त्यो घोषणापत्र कार्यान्वयन गर्ने क्षमता कति छ, यो विषयमा फेरि हामी यहाँहरू समक्ष दोस्रो श्रृङ्खला लिएर आउनेछौँ। तबसम्म हाम्रो सिक्स हेड स्टुडियोलाई माया गर्दै रहनुहोला, सब्सक्राइब र लाइक पनि गर्दै गर्नुहोला, हेर्दै पनि गर्नुहोला। धन्यवाद, नमस्कार।
धन्यवाद।
नमस्कार।